नेपाल उद्योग वाणिज्य महासंघले वैदेशिक रोजगार फोरम स्थापना गर्ने भएको छ। महासंघका अध्यक्ष शेखर गोल्छाले वैदेशिक रोजगार व्यवसायीका समस्या समाधान गर्न महासंघभित्र वैदेशिक रोजगार फोरम स्थापना गरिने बताएका हुन्। नेपाल वैदेशिक रोजगार व्यवसायी संघले महासंघका नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई एवं शुभकामना दिन आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष गोल्छाले यस्तो बताएका हुन्। महासंघभित्र स्थापना हुने फोरमले वैदेशिक रोजगार व्यवसायीका समस्या समाधान गर्न सबै व्यवसायीसँग सहकार्य गर्ने उनले बताए। देशमा रेमिट्यान्स भित्राई अर्थतन्त्रलाई जोगाउन महत्वपूर्ण भूमिका खेल्ने वैदेशिक रोजगार व्यवसायीलाई थप सम्मानित र व्यवस्थित बनाउन आफूले महासंघबाट प्राथमिकताका साथ काम गर्ने पनि अध्यक्ष गोल्छाले बताए।
उद्योग वाणिज्य महासंघले यसलाई प्राथमिकताको रूपमा लिनेछ र तपाईँ आइसकेपछि यो फोरमलाई तपाईँले लिड गर्नुपर्छ र यो फोरमबाट यसमा रहेका समाधानहरूको लागि हामी सहकार्य गर्नेछौँ।
महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले वैदेशिक व्यवसायीका समस्या समाधान गर्न आफू विगतदेखि नै लागि परेको बताए। देशमा रेमिट्यान्स भित्राउन योगदान गर्ने व्यवसायीहरूका समस्या समाधान गर्ने विषयमा सधैँ पक्षमा रहेर वकालत गरेको पनि ढकालले बताए। अब पनि महासंघमा बसेर वैदेशिक रोजगार क्षेत्रलाई थप मर्यादित बनाउन भूमिका खेल्ने उनले बताए।
भन्दा 20 वर्ष पहिलादेखि म चाहिँ सँगसँगै लागेको कुरा म यहाँ चाहिँ सबै साथीहरूलाई चाहिँ म भन्न चाहिँ चाहन्छु। जब एउटा चाहिँ रेमिट्यान्स भित्राउने एउटा चाहिँ कोर प्लेयर वैदेशिक रोजगार व्यवसायी सङ्घ हुनुहुन्छ भने वास्तवमा उहाँहरूको जुन एउटा चाहिँ पेसालाई एउटा मर्यादित बनाउन पर्यो।
कार्यक्रममा वैदेशिक रोजगार व्यवसायीहरूले आफूहरूमाथि राज्यले हेर्ने दृष्टिकोणमा नै परिवर्तन हुनुपर्ने बताएका छन्। त्यसमा महासंघको साथ आवश्यक रहेको पनि व्यवसायीहरूले बताए।